काठमाडौँ उपत्यकाभित्र बसेका साथीहरू माइतीघर मण्डलामा, उपत्यकाभन्दा बाहिरका साथीहरू देशको जहाँ छ देशका योद्धाले गरिरहेछ र मुलुकभरि एकजुट बन्न म अनुरोध गर्छु। यो राष्ट्रघात हो, यो राष्ट्रघात नै हो, राष्ट्रघातीहरूको यो देशबाट अन्त्यको आवश्यक छ।
अब उपाध्यक्षले भनेकी छ नि, यदि नेपालले एमसिसी चाहँदैन भने अस्वीकार गर्दा हुन्छ भनेर भने नि त, हामी अन्तै लगानी गर्छौँ भने
चाहँदैन, चाहँदैन त 85 लाखको हस्ताक्षर चाहँदै चाहँदैन, तपाईँको लगानी फिर्ता लैजाऊ।
होइन, ज्ञानेन्द्र शाहीले भन्दैमा हुँदैन नि त।
किन? नेपालका हरेक नागरिकले भन्छ,
संसदमा एमसिसी चाहने धेरै छन् होइन।
होइन, यसो ज्ञानेन्द्र शाहीले मात्रै भनेको होइन, यो देशको योद्धाले भनेको हो।
एकछिन एकछिन,
देशका योद्धा, प्रत्येक देशका योद्धाले भनेको कुरा हो।
अब देशको योद्धा जागिसक्यो त।
हरेक नागरिक आज ल यदि त्यो छ भने जनमत सङ्ग्रह गरौँ न त। मुलुक अहिले एउटा ठुलो खाल्डोमा फस्दैछ। घरमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले कि त भनिदिनु पर्यो कि एमसिसी सही छ भनिदिनु पर्यो। प्रत्येक दफाहरू एमसिसीका यदि पढ्ने हो भने, यदि त्यसलाई बुझ्ने हो भने यो त राष्ट्रवादी छैन। पटक राष्ट्रवादी छैन भन्ने कुरा थाहा हुँदा हुँदै के घरमा चुप लागेर बस्ने त? अनि यो कुरा ठिक होइन भनेर भन्ने, सामाजिक सञ्जालमा लेख्ने, आफ्नो चिया पसलमा आफ्ना कार्यालयतिर यो कुरा महसुस गर्ने र साथीभाइ बिचमा छलफल गर्ने, तर त्यो एमसिसी रोकौँ भनिरहँदाखेरि एक दिन यो राष्ट्रका लागि समय नदिने, यो गलत हो। यो राष्ट्रका लागि समय एक दिन दिनुहोस्। मेरो दसौँला जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमाले को हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। यो मान्यताका साथ र यो राष्ट्र योलाई कुनै पनि हालतमा अमेरिकन एम्बेसीको चुङ्गलबाट फुकाएर हामीले यो देशलाई बचाउनु छ। बचाउने समय अहिले मात्रै हो, अब समय आउँदैन। हेर्नुहोस्, अफगानिस्तानको मात्र म उदाहरण दिँदिनँ, हजुरहरूले सबैले सुन्नुहोला। इराकमा तत्कालीन पार्लियामेन्टले, मतलब संसदले, 2/3 बहुमतको सदनले अमेरिकन सेना इराकबाट हटाउने भनेर के गर्यो, 2/3ले पारित गर्यो। त्यस पछाडि 2/3ले पारित गरिसके पछाडि पनि अमेरिकन सेना इराकबाट हटेन, किनकि त्यहाँको संसदलाई उसले मान्दै मानेन। त्यस पछाडि लगतै के भयो भने झन्डै इराकमा भएको 4 करोडभन्दा बढी नागरिकहरू सडकमा आए, इराकबाट अमेरिकन सेना फिर्ता गर्नुपर्छ भनेर। त्यो 4 करोड नागरिकको कुरा पनि सुनिएन र अहिले पनि इराकमा अमेरिकन सेना छ। विश्वको धनी राष्ट्र इराक आज विश्वको सबभन्दा गरिब राष्ट्रभित्र पर्छ। विश्वको सबैभन्दा बढी तेल निर्यात गर्ने देश आज तपाईँको विश्वको सबैभन्दा बढी आप्रवासी, यानि कि सबैभन्दा बढी शरणार्थी भएर अर्काको देशमा बाध्य छ। यो हालत भोलि हामी नेपालीको नहोला भन्न सकिँदैन। त्यो भएको हुँदाखेरि बचाउने समय यही समय हो। फतिमा सुमार नेपाल आउनुभएको छ। फतिमा सुमार कुनै अमेरिकाको रक्षा मन्त्रालयको रक्षा सचिव पनि होइन। फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति र अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ, फतिमा सुमारको त्यही वरीयता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ। र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफ्फर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ। देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिचिसक्यो, आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हान्यो भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर आउँ। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएका मेरा प्रिय साथीहरू हो, पार्टी तपाईँको छ, यो मुलुक बच्यो भने पार्टी बच्छ। विभिन्न पेसागत साथीहरू हो, आदरणीय डाक्टर साथीहरू, एक दिन आइदिनुहोस्, तपाईँको इमर्जेन्सी सेवा बाहेक अरू सेवा ठप्प पारिदिनुहोस्।
किनभने यो देश बचेन भने हामी कहाँ रहौँला। आदरणीय इन्जिनियर साथीहरू आउनु सडकमा, तपाईँ पत्रकार साथीहरू त सडकमा आउनै पर्छ। र प्रहरी साथीहरूलाई पनि भन्छु, यो देश बच्यो भने तपाईँ नेपालको प्रहरी हो, यो देश बचेन भने तपाईँ नेपालको प्रहरी होइन। त्यही भएको हुँदा विभिन्न पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ? देशका योद्धा हौँ। देशका योद्धाहरू एकजुट बनेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आउनुहोस्। र अन्तिम पटक भन्दैछु, मुलुक बचाउँ। यतिखेर मुलुक बचाएनौँ भने भोलि पछुताएर केही पनि हुनेवाला छैन। हस्, जय नेपाल।
भूषाल, म राष्ट्रका लागि युवा युथ फर नेसनको अध्यक्ष। सबैजना आदरणीय पत्रकार साथीहरू, पुलिसदेखि लिएर हाम्रो सम्पूर्ण अग्रज साथीहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीले स्कुलमा तीनवटा कुरा गलत पढ्यो है त, होइन? सुरुमा हामी बच्चामै पढ्दाखेरि चाहिँ हामीले के भइदियो भन्दाखेरि नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनियो। खास दुई ढुङ्गा बिचको तरुल होइन, हाम्रो देश दुई ढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हो। ढुङ्गाको बिचमा हिरा हुन्छ, माटोको बिचमा तरुल, सबैलाई थाहा भएकै कुराहरू। अनि फेरि के कुरा गलत पढ्यो भन्दा 6-7 क्लास पढ्न नपाउँदै हामीलाई फेरि के भनेर दिमागभित्र के सिकाइयो भन्दाखेरि उनीहरू चाहिँ जान्ने, उनीहरू डेभलप्ड, उनीहरू एकदम राम्रो देश, हाम्रो अन्डर डेभलप्ड, हाम्रो कुन देश कुन देश भनेर यस्तो कुराहरू चाहिँ सिकाइयो, होइन? यो पनि गलत थियो। अनि फेरि 18 वर्ष नपुग्दै कहाँ न कहाँको सिस्टम ल्याएर र कपी एन्ड पेस्ट गरेर एजुकेसन सिस्टम ल्याएर हामीलाई अलिकति भनौँ न मिल्नु हुँदैन, एकअर्कासँग टुटफुट हुनुपर्छ, त यो पार्टी, त यो पार्टी, यो त्यो भनेर फेरि गलत पढाइयो। त्यो कुरा पनि हामीलाई उ हुनुपर्छ। मेनली अब भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ अहिले एमसिसी हामीलाई किन चाहिँदैन भन्ने कुराहरूमा एमसिसी के हो? 2004 सालमा अमेरिकाले आफ्नो साम्राज्यवाद पहिलेदेखि चलिरहेको थियो। यो पृथ्वी दुई चारजनाले आफ्नो अन्डरमा कन्ट्रोलमा चलाउन खोजिरहेको छ। कहिले हतियारको बल देखाएर चलाउन खोज्यो कुनै बेला, अहिले कुनै बेला पैसाको बल देखाएर चलाउन खोज्यो। उनीहरूले नै हरेक देशमा लगेर आफू मान्छे मान्छेलाई लडाएर, मान्छे मान्छेमा कन्फ्लिक्ट गरेर, कहिले यो गर्छु भनेर कहिले त्यो गर्छु भनेर लडाएर हाम्रो जस्तो देशको हालतलाई कहिले माथि उठ्न किन दिँदैन भन्दाखेरि यदि हाम्रो जस्तो देश माथि उठ्यो भने त्यहाँको लागि नोकर पाउँदैन, होइन? त्यहाँ काम गर्नको लागि लेबर पाउँदैन, त्यहाँ काम गर्नको लागि उनीहरूले आफू अरूभन्दा ठुलो भन्न पाउँदैन। त्यसैको चपेटामा पार्नका लागि विभिन्न योजनाहरू बनाइन्छ, विभिन्न भनौँ न प्लानिङहरू गरिन्छ। दुई चारवटा प्लानिङहरूका कुराहरू भन्नुपर्दाखेरि यो के भइरहेछ भन्दाखेरि चाहिँ नेपालमा आउने बित्तिकै नेपाल मात्र होइन, ल कुन देश चाहिँ एमसिसीले विकास भयो, ल एउटा मात्र देश भनिदिनुहोस्, कसैलाई थाहा छ भने ल एउटा मात्र देश कसैले एमसिसीले गर्दा बन्यो, एमसिसीले गर्दा विकास भयो भन्ने कोही छ? कुनै पनि देशले, तपाईँ अघि नै भनिसक्नुभयो, चाहे जुनै पनि देश साउथ कोरिया नर्थ कोरियालाई नि कहिले यताबाट हतियार सप्लाई गरेर कहिले यताबाट हतियार सप्लाई लडाएर कुन हालत बनेको थियो। जब त्यहाँका युवाहरू एक भए मिलेर सपना देखे नि, एउटा 1990मा कस्तो देश 2020मा कस्तो ठाउँमा पुग्यो। म यति मात्र भन्न चाहन्छु, धेरै कुराहरू भन्दा पनि होइन। अनि नेपालमा एउटा मात्र कुरामा गरिबी छ है त, हाम्रो देशमा कुनै नि कुरामा गरिबी छैन। एमसिसी भन्दा धेरै पैसा त हाम्रो 1 किलो युरेनियम बेच्यो भने आउँछ। 162वटा फलाम खानी चाहिँ हाम्रो देशमा आजसम्म सियो पनि बनेको छैन। 147वटा तामा खानी भएर हामीले अहिलेसम्म तामाको पहिला इतिहासमा हामीले बाहिर पठाउँथ्यौँ, अहिले त्यसलाई यहाँ निकाल्नु सकिएको छैन। यति धेरै जडीबुटी, यति धेरै कुरा हुँदा हुँदै पनि होइन हामीले अहिलेसम्म केहीलाई सदुपयोग गर्न सकेको छैनौँ। किन चाहियो एमसिसी जब कि देशको बजेटको 15% विकास बजेट मात्र विकासमा खर्च हुन्छ, 85% त कहाँ जान्छ कहाँ जान्छ कसैलाई थाहा छैन। एक वर्षमा बढ्ने बाटो 7 वर्ष लाग्छ, बिचमा कहाँ जान्छ त्यो कसैलाई थाहा छैन। अलिकति आधी मात्र 15% मात्र हामीले यो भ्रष्टाचार लगाएर अलिकति विकासको कुराहरूलाई सुधार गर्ने हो भने एमसिसी भन्दा 10 गुणा धेरै पैसा हुन्छ होइन। म सरकारका शेरबहादुर सम्माननीय प्रधानमन्त्रीज्यू, केपी ओलीज्यू, पर्सेन्टेज तपाईँहरू यति होइन जे गर्नुभयो ठिकै छ, हामीलाई आज आपत्ति छैन। तपाईँहरू यति अहिले पनि आजसम्म पनि हजुरहरूले गर्नुभयो त्यो कुरा होइन, तर हजुरहरूकै पालामा हेर्नु त देशको हालत 2035 सालमा कस्तो थियो हाम्रो देश, कस्तो राम्रो थियो। हजुरहरू जन्मिँदाखेरि गरिब देशमा जन्मिने गल्ती होइन कि साथी, तर गरिबी देशमा मरियो भने त्यो हाम्रै गल्ती हो। हाम्रो देश डुबाउनुमा, हाम्रो देश गरिब हुनुमा हजुरको हात छ है त। अहिलेसम्म हामीले खोजेको यो तन्त्र दुनियाँभरि होइन, हामीले खोजेको एउटा किसानको आँखामा हाँसो हो, एउटा स्वास्थ्य, एउटा मान्छेले बाँच्नु पर्ने अधिकार, एउटा शिक्षा स्वास्थ्य सबैकै लागि होस् न, दिन सकिँदैन र गाह्रो केही छैन हाम्रो देश बनाउनलाई, कुनै पनि कुराहरू छैन। हामीलाई एमसिसी होइन, हामीलाई चाहिएको युवाहरूको एकता हो, सहकार्य हो, सहयात्रा हो, हामीलाई चाहिएको भ्रष्टाचारको अन्त्य हो, हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको विकास हो के होइन। सम्पूर्ण युवाहरूलाई होइन, देशभरि जो पनि लागिराख्नु भएको छ आफैले सोच्नु होला है त। हामी त शिवका सन्तान, हामी त बुद्धका सन्तान। शिवले संसारभर शान्ति फैलाउन सक्नुहुन्थ्यो, हामीले किन नसक्ने हो र? बुद्धले संसारभर सत्य फैलाउन सक्नुहुन्थ्यो भने हामीले किन नसक्ने हो र? होइन, हामी त वीर गोर्खालीका सन्तान, हाम्रो पहिचान कहाँ थियो? आदरणीय नेताहरू हजुरले हाम्रो देशलाई कुन हालतमा बनाइदिनु भयो र नेपालीको वीर गोर्खालीलाई आज हजुरले कस्तो बनाइदिनु भयो, यसमा हजुरहरूको हात छ। यति हजुरहरूले अझै पनि बुझ्नुहुन्न भने, यति हजुरहरू अझै पनि यो भिखारी मगन्ते पढाली पारा गर्नुहुन्छ भने होइन, यति त्यस्तो हुन्छ भने हामीले रकेट पनि बनाएका छौँ, नेपालको पहिलो रकेट गराएका थियौँ, सेटेलाइट पनि बनाएका छौँ, मिसाइल पनि बनाएका छौँ। तपाईँलाई थाहा छैन होला, संसार अहिले आफ्नै युवाहरूले नै चलाइरहेको छ। अहिले संसारभरि हेर्ने हो भने 25 देखि 40 वर्षकोलाई हरेक कुरामा गरिरहेको छ। जन्मेदेखि अरू सुनेको छ, अरूको नाम पनि सुनेको छन्। जहिले एक कुरा, जहिले एक कुरा युवाहरूको दिमागमा के पस्यो होला, हाम्रो दिमागमा कति आगो होला, कति फायर होला, कति ऊर्जा होला है त। अनि सम्पूर्ण युवाहरूलाई मैले के मात्र भन्न चाहन्छु भने यति अझै पनि हजुरहरू एक हुन सक्नु भएन, अझै पनि हजुरहरू राष्ट्रियताको भावना बोक्न सक्नु भएन, मानवता बोक्न सक्नु भएन र सहकार्य गरेर अगाडि बढ्न सक्नु भएन भने तपाईँमा के परिवर्तनको कुरा गर्नुहुन्छ र साथी हो? होइन, एकले अर्कालाई गाली गर्दै यो र त्यो भन्दै तर म आउँदैन के नै भएर आज एमसिसीले गर्दाखेरि देशलाई अहिलेलाई गाह्रो नपरे पनि पछिको लागि धेरै नै खतरा हुन्छ हाम्रो भविष्यलाई हेर्दाखेरि। त्यही भएर हामी जेसुकै गर्न पनि तयार छौँ। काठमाडौँको माइतीघर मात्र होइन, राष्ट्रकला युवाको तर्फबाट देशका हरेक जिल्लामा हरेक कुनामा एमसिसीको विरोध गर्दै घर घरबाट गाउँ गाउँबाट उठेर अगाडि बढ्न पनि अनुरोध गर्दछु। यदि हजुरहरू पारित गर्नुहुन्छ भने हामीलाई जेसुकै गरेर हाम्रो ज्यान दिन, हामी जेसुकै दिन पनि तयार छौँ। तर एमसिसी लगायत यस्ता सन्धि सम्झौताहरू हामीलाई चाहिँदैन। पहिले नै धेरै सम्झौताहरूले हामीले पीडित भइसक्यौँ। सम्पूर्ण युवाहरूलाई सपना देख्न, देश बनाउनमा अगाडि बढ्न, एकजुट भएर अगाडि बढ्न र एमसिसीको विरोधमा प्रत्येक गाउँ, प्रत्येक टोल, प्रत्येक नगरबाट अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ। र राष्ट्र निर्माणको, राष्ट्र देश बचाउनका लागि र देश बनाउनका लागि सम्पूर्ण पेसाकर्मीहरू, डाक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर सम्पूर्ण है त, हामी सबै एक नभएसम्म किसानदेखि लिएर लेबरदेखि लिएर हरेकको महत्त्व छ है त। हामी कोहीभन्दा ठुलो छैनौँ, तर संसार कोहीभन्दा कम छैनौँ है त। हामीलाई कसैको सहयोग नदिए पनि एउटा कुरा ग्यारेन्टी सहित भन्न चाहन्छु होइन, भाङ भन्ने कुरा यति सरकारले एमसिसी त्यसलाई मात्र गर्न दियो भने पनि एमसिसीको 3 गुणा पैसा एक वर्षमा ग्यारेन्टी गर्ने जिम्मा हामीले लिन, अरू कसैले लिन सक्छ है त। हजार विकल्पहरू छन्, हामीले भएका स्रोतहरू परिचालन गर्न सक्छौँ, पानी बेच्न सक्छौँ, जे पनि गर्न सक्छौँ है त। हामीले यसलातिर ध्यान नदिएर सधैँ मागन्ते पढाली, सधैँ मगन्ते पढाली गरियो भने युवाहरू हजुरहरू पनि भिखारी नै हुनुहुनेछ। पछि पनि हाम्रो देशमा केही परिवर्तन हुने छैन। युवाहरू उठ्ने बेला भएको छ, जुट्ने बेला भएको छ।
मा फेरि हामी देशका योद्धाका साथीहरू जसरी जुटिराख्नु भएको छ, तपाईले देखिसक्नुभयो यी अनुहारहरूमा हामी विचारमा फरक छौँ। साथीहरूको केही विचार फरक होला, तर देश र राष्ट्रको निमित्त हामी एक ढिक्का भएका छौँ। म आह्वान गर्न चाहन्छु यसै मञ्चबाट सम्पूर्ण साथीहरूलाई, आज गणतन्त्रवादको कुरा होइन यहाँ, आज राजतन्त्रवादको कुरा होइन यहाँ, आज राष्ट्रवादको कुरा छ यहाँ, आज नेपालवादको कुरा रहेको छ यहाँ। आज नेपालवादलाई बचाउने हो भने, आज नेपाललाई एउटा स्वाधीनताको निमित्त हामी सदैव नेपाललाई नेपाल भनेर चिनाउने हो भने हामी एक ढिक्का हुन जरुरी छ। आज राजतन्त्रको निमित्त होइन, आज गणतन्त्रको निमित्त होइन, आज देशको निमित्त, लडाइँको निमित्त हामी योद्धा बनेर आएका छौँ। यो योद्धाले याद राख्नुहोला, म फेरि सरकारमा रहेका सम्पूर्ण यी दलालहरूलाई भन्न चाहन्छु, तपाईँले जेसुकै गर्नुहोस्, अब देशमा फेरि एउटा क्रान्तिको सिर्जना भएको छ, तर त्यो क्रान्ति बन्दुकको नालबाट होइन, हामी सडकबाट परिवर्तन गर्न चाहन्छौँ। 17,000 मान्छे मारेर हामी माओवादी जस्तो क्रान्तिकारी बन्न सक्दैनौँ। हामी जनताको मन र मस्तिष्कबाट जनतालाई आमूल परिवर्तन गर्नुपर्छ। जनतालाई विश्वास दिलाएर जनताको छोरछोरी मारेर हामीले क्रान्ति गर्न खोजिरहेका छैनौँ। हामी पर्यायको खण्डमा यदि नेपालमा एमसिसी जबरजस्ती लादियो भने हामी सर्वप्रथम शेरबहादुर देउवालाई घरबाट निकालेर यो देशबाट लखेट्ने प्रयत्न गरेर हामी देशका योद्धाहरू सडकमा उत्रेका हौँ। साथीहरू, हामीलाई विश्वास छ। सम्पूर्ण साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, सम्पूर्ण आम नेपाली जनताहरूलाई म विश्वास दिलाउन चाहन्छु, जब नेपालमा एमसिसी लादियो भने, मैले विगतमा भन्दै आएको छु, यो राष्ट्रवादको निमित्त हामीले क्रान्ति गरेका छौँ, हामीले नेपालवादको निमित्त क्रान्ति गरेका छौँ। हामीले पर्यायो भने नेपालमा बनेका औजारहरू हातमा हाम्रो खोडा खुकुरी जेसुकै होस्, कुचो कोदालो हामी बोकेर सडकमा उत्रेका छौँ। यो चेतावनी हो सरकारलाई, यदि एमसिसी लादियो भने जसले एमसिसी को अत्याचार गरेको छ त्यसको घरमा गएर यो दलालहरूलाई हामी यो देशबाट निकालेको छौँ भनेर तपाईँहरूको माझमा प्रतिज्ञा गरेर म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।